हमाल म्युजिकको गौरवमय प्रस्तुति।
हेर्दा गोरी गोरी मामा घरकी छोरी, थुपारी छु माया मनभरि। मेरो युकेमा घर छ, मलाई पाउने केटो भाग्यमानी हो। एसएलसी फेल भए नि चल्छ, तर मान्छे चाहिँ ह्यान्डसम हुनुपर्छ। हेर्दा गोरी गोरी मामा घरकी छोरी, थुपारी छु माया मनभरि। मेरो युकेमा घर छ, मलाई पाउने केटो भाग्यमानी हो। एसएलसी फेल भए नि चल्छ, तर मान्छे चाहिँ ह्यान्डसम हुनुपर्छ। मलाई पाउने केटो भाग्यमानी हो। एसएलसी फेल भए नि चल्छ, तर मान्छे चाहिँ ह्यान्डसम हुनुपर्छ।
त्यही भएर मेरो चर्चा हुन्छ गाउँमा, दुनियाँले आश गर्ने ठाउँमा। मेरो हङकङमा घर छ, मसँग आउने केटी भाग्यमानी हो। एसएलसी फेल भए नि चल्छ, तर अङ्ग्रेजी बोल्न जान्नुपर्छ। त्यही भएर मेरो चर्चा हुन्छ गाउँमा, दुनियाँले आश गर्ने ठाउँमा। मेरो हङकङमा घर छ, मसँग आउने केटी भाग्यमानी हो। एसएलसी फेल भए नि चल्छ, तर अङ्ग्रेजी बोल्न जान्नुपर्छ।
बसाइ सरे जस्तो बस्ती चुनी चुनी, स्वर्गमै बास गरे झैँ हुने। मेरो युकेमा घर छ, मलाई पाउने केटो भाग्यमानी हो। एसएलसी फेल भए नि चल्छ, तर मान्छे चाहिँ ह्यान्डसम हुनुपर्छ। बसाइ सरे जस्तो बस्ती चुनी चुनी, स्वर्गमै बास गरे झैँ हुने। मेरो युकेमा घर छ, मलाई पाउने केटो भाग्यमानी हो। एसएलसी फेल भए नि चल्छ, तर मान्छे चाहिँ ह्यान्डसम हुनुपर्छ। मलाई पाउने केटो भाग्यमानी हो। एसएलसी फेल भए नि चल्छ, तर मान्छे चाहिँ ह्यान्डसम हुनुपर्छ।
यस्तो भाग्यमानी सेती मिति कुन छ, सधैँ उतै बसे नि हुन्छ। मेरो हङकङमा घर छ, मसँग आउने केटी भाग्यमानी हो। एसएलसी फेल भए नि चल्छ, तर अङ्ग्रेजी बोल्न जान्नुपर्छ। यस्तो भाग्यमानी सेती मिति कुन छ, सधैँ उतै बसे नि हुन्छ। मेरो हङकङमा घर छ, मसँग आउने केटी भाग्यमानी हो। एसएलसी फेल भए नि चल्छ, तर अङ्ग्रेजी बोल्न जान्नुपर्छ। मसँग आउने केटी भाग्यमानी हो। एसएलसी फेल भए नि चल्छ, तर अङ्ग्रेजी बोल्न जान्नुपर्छ।
मान्छे चाहिँ ह्यान्डसम हुनुपर्छ। मलाई पाउने केटो भाग्यमानी हो, एसएलसी फेल भए नि चल्छ, तर मान्छे चाहिँ ह्यान्डसम हुनुपर्छ।
सम्पत्तिको नाममा धेरै त केही छैन, यति कुरा गफलाकै होइन। मेरो हङकङमा घर छ, मसँग आउने केटी भाग्यमानी हो। एसएलसी फेल भए नि चल्छ, तर अङ्ग्रेजी बोल्न जान्नुपर्छ। सम्पत्तिको नाममा धेरै त केही छैन, यति कुरा गफलाकै होइन। मेरो हङकङमा घर छ, मसँग आउने केटी भाग्यमानी हो। एसएलसी फेल भए नि चल्छ, तर अङ्ग्रेजी बोल्न जान्नुपर्छ। मसँग आउने केटी भाग्यमानी हो। एसएलसी फेल भए नि चल्छ, तर अङ्ग्रेजी बोल्न जान्नुपर्छ।